जय मसीह तथा नमस्कार। कार्यक्रम उज्यालो किरणको एउटा नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता गोविन्द विश्वकर्मा। कार्यक्रम उज्यालो किरण अँध्यारोबाट उज्यालोतर्फ, मृत्युदेखि जीवनतर्फ हाम्रो जीवन रूपान्तरण भएको घटनालाई समेट्ने कार्यक्रम हो उज्यालो किरण। यसै सन्दर्भमा आज हामीसँग कुराकानी गर्नका लागि धुलिखेलबाट हाम्रो बीचमा आउनुभएको छ एकजना पास्टर। म उहाँको परिचय तपाईँको लागि र हाम्रो सम्पूर्ण श्रोताहरूको लागि राख्न चाहन्छु। पास्टरजी, सर्वप्रथम हजुरलाई कार्यक्रममा स्वागत छ।
हस्, धेरै धन्यवाद। जय मसीह।
हजुरको परिचय, हजुर कुन ठाउँमा सेवकाई गरिरहनु भएको छ, पहिला त्यहीँबाट सुरु गरौँ पास्टरजी।
हजुर, मेरो नाम चाहिँ दीपक राई। मेरो स्थायी घर ओखलढुङ्गा जिल्ला। र हाल चाहिँ म विगत लगभग 20 वर्षदेखि काभ्रे जिल्लाको धुलिखेल भन्ने ठाउँमा म त्यहाँ सेवकाई गरिराखेको छु र मेरो अहिले सेवकाई गरेको चर्चको नाम चाहिँ मिसन लाइट चर्च, मिसन ज्योति मण्डली भनेर हामी भन्छौँ।
ए हजुर, मिसन ज्योति चर्च धुलिखेलमा तपाईँ विगत लामो समयदेखि पास्टर सेवकाई गरिरहनु भएको छ है। कार्यक्रम उज्यालो किरण चाहिँ अँध्यारोबाट उज्यालोतर्फ र मृत्युदेखि जीवनतर्फ हाम्रो जीवन रूपान्तरण भएको, मुख्य गरी येशूलाई हामीले विश्वास गरिसकेपछि हामीले त्यो एउटा आशा र उमङ्ग, त्यो परिवर्तन हामीले आफ्नो जीवनमा भोगेको त्यो घटना हामी हरेक विश्वासीको जीवनमा हुन्छ। त्यो कुरालाई सुनाउने कार्यक्रम हो। आज हजुर आउनुभएको छ, एकदमै हामी खुसी छौँ। सर्वप्रथम म हजुरको गवाहीबाट यो कार्यक्रमको शुभारम्भ गर्न चाहन्छु। हजुरले कसरी प्रभुलाई चिन्नुभयो, पहिलेको जीवन र अहिले रूपान्तरित जीवनमा र अहिले सेवकाईमा तपाईँ कसरी निरन्तर अगाडि बढिरहनु भएको छ, त्यहीँबाट सुरु गरौँ पास्टरज्यू।
हस्, धेरै धन्यवाद। र यो मौकाको लागि म धेरै धन्यवाद भन्न चाहन्छु। र मैले प्रभुलाई चिन्ने बारेमा कुरा गर्नुपर्दाखेरि लगभग म 2049 सालदेखि म काठमाडौँ प्रवेश गरेँ, जुन समयमा मैले मेरो पढाइलाई पनि ब्रेक गरेर मैले काठमाडौँ प्रवेश गरेको थिएँ। र त्यो समयदेखि नै लगभग 50 साल वरिपरिदेखि मैले प्रभुको बारेमा सुन्ने मौका पाएको थिएँ। केही ट्र्याक्सहरू, त्यो समयमा धेरै थोरै विश्वासीजनहरू हुनुहुन्थ्यो होला सायद, र त्यही थोरै विश्वासीजनहरूले पनि विभिन्न ठाउँमा काठमाडौँका विभिन्न चोकहरूमा सुसमाचार सुनाउने गर्नुभएको घटनाहरू मलाई याद छ। अनि त्यसै क्रममा मैले लगभग 50-51 सालतिर हुनुपर्छ, मैले चाहिँ नयाँ बानेश्वरमा को चोक, यो जुन चाहिँ अहिले वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भनेर चिनिन्छ, अहिले हाम्रो तत्कालीन समयमा हाम्रो यो संसद भवन, सङ्घीय संसद भवन छ, त्यहाँनिर त्यो अगाडितिर त्यो चोकतिर चाहिँ मैले त्यो बेलामा एउटा विश्वासी साथी हुनुपर्छ उहाँ, त्यहाँ उहाँको तर्फबाट मैले चाहिँ एउटा ट्र्याक्स पाएँ र त्यो ट्र्याक्सलाई मैले अध्ययन गरेँ, हेरेँ, पढेँ। अनि त्यो समयमा त्यो ट्र्याक्समा लेखिएको कुराहरू मलाई अझै पनि याद छ कि त्यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले जुन उहाँको बारेमा बताउनु भएका कुराहरू, बाटो, सत्य र जीवन म नै हुँ, जीवनको ज्योति म नै हुँ भन्ने ती शब्दहरू मैले त्यस ट्र्याक्समा पढ्ने मौका पाएको थिएँ। र त्यहाँ पढ्दै गर्दाखेरि चाहिँ मलाई के लाग्यो भने त्यो पहिलो मेरो अनुभवमा, त्यो जुन मेरो जीवनको पहिलो पटक मैले प्रभु येशू ख्रीष्टको बारेमा लेखिएको त्यो ट्र्याक्स पढ्ने मौका पाएको थिएँ। अनि त्यो बेलामा चाहिँ मलाई यस्तो खालको महसुस भयो कि म चाहिँ यो क्रिस्चियनहरूको भगवान् भनौँ, त्यो तत्कालीन समय मेरो बुझाइ, क्रिस्चियनहरूको ईश्वर चाहिँ एकदमै घमण्डी रहेछ, किनकि म नै हुँ, म नै हुँ भनेर चाहिँ भनेको त्यो शब्दले मलाई त्यो खालको बुझाइ मलाई लाग्यो। र समयको अन्तरालमा मैले त्यति नै समय, त्यही बेलामा चाहिँ मैले प्रभुलाई विश्वास गरिनँ, तर पछि आएर लगभग 59-60 सालतिर आएर चाहिँ मैले प्रभुको बारेमा धेरै कुराहरू बुझ्ने मौका पाएँ। र मैले एकजना विश्वासी साथी मेरो हुनुहुन्थ्यो, जसले चाहिँ मलाई उहाँले धेरै कुराहरू प्रभुको बारेमा बताउनु भयो। र त्यो बेलामा चाहिँ म चर्चमा पनि उहाँले मलाई लिएर जानुभएको थियो। मलाई अझै पनि याद छ, त्यो बेलामा हामी यो सामाखुसीको एउटा चर्चमा म त्यहाँ पुगेको थिएँ। र त्योभन्दा यता चाहिँ मैले धेरै कुराहरू बुझ्ने मौका पाएँ र मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेँ। र अब कुरा रह्यो अब सेवकाईको सुरुवातको कुरा भन्नु पर्दै गर्दाखेरि चाहिँ मैले जब प्रभुले विश्वास गरेँ, छोटो समयमा नै मैले प्रभुमा धेरै विश्वासमा म अगाडि बढेँ। किनकि म एक प्रकारले भन्नुपर्दाखेरि ओखलढुङ्गा जिल्लाको जुन ठाउँमा मेरो जन्म भयो, त्यो ठाउँ भनेको चाहिँ एक प्रकारले पहिलादेखि नै एउटा परिवर्तन चाहने ठाउँ, एउटा शैक्षिक रूपमा पनि अलिकति अगाडि बढेको भन्न म रुचाउँछु र त्यसमा पनि राजनीतिक रूपमा पनि चेतना भएको ठाउँ हो। र त्यो बेलादेखि नै मलाई एउटा कुरो के थियो भन्दाखेरि के अरे एउटा एक प्रकारको कम्युनिस्टहरूको एउटा शिक्षा भनौँ अथवा उनीहरूको एउटा स्कुलिङबाट प्रभावित भएको मान्छे हो म। र त्यो समयमा मैले सुन्ने गर्थेँ, प्राय कम्युनिस्टहरूले भन्ने शब्द आज पनि त्यही नै हो कि धर्म चाहिँ एक प्रकारले भन्नुपर्दा अफिम हो भन्ने प्रकारले व्याख्या विश्लेषण र सिकाइने कुराहरू हुन्थ्यो। र तर पछि जब म विश्वास गर्ने अब समयमा आइपुगेँ अनि त्यो बेलासम्म आउँदै गर्दाखेरि र मैले जब बाइबललाई पढेँ, विशेष गरिकन 59-60 सालतिर आएर जब बाइबल मैले राम्रोसँगले अध्ययन गरेँ अनि त्योभन्दा पछाडि ममा जुन प्रकारको एउटा धर्मप्रतिको मेरो बुझाइ थियो भनौँ अथवा ईश्वरप्रतिको मेरो बुझाइ थियो, म एक प्रकारले नास्तिक मानिस होइन, त्यसै पनि कम्युनिस्ट विचारधाराबाट स्कुलिङ भएको एउटा नास्तिक मानिस थिएँ म। तर पनि जब प्रभु येशू ख्रीष्टलाई मैले विश्वास गरेँ या भनौँ मैले बाइबललाई विशेष गरिकन अध्ययन गरेँ, पढेँ, मैले धेरैचोटि बाइबल पढेको छु। नयाँ करारलाई भन्ने हो भने मैले लगभग सयौँचोटि पढेको छु भने मैले उत्पत्तिदेखि प्रकाशसम्म पनि मैले धेरै पटक बाइबल अध्ययन गरेको छु। अनि त्यस पछाडि भने मैले के कुरा जाने थाहा गरेँ भन्दै गर्दाखेरि यदि त्यहाँ ईश्वर, कुनै ईश्वर, जीवित ईश्वर छ भनेदेखि त्यो चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ भन्ने कुरा ममा पूर्ण रूपमा मेरो हृदयमा ममा त्यो छाप जस्तै लाग्यो। र त्यो कुराले गर्दाखेरि म अगाडि बढ्दै गएँ विश्वास गरिसके पछाडि। अनि यसै क्रममा चाहिँ मसँग खासै यो पास्टरीय सेवकाई गर्ने भन्ने कुनै मेरो प्रार्थना, मेरो योजना मसँग केही पनि थिएन। तर परमेश्वरको इच्छा भनौँ या के भनौँ, के अरे विश्वासमा बढ्दै जाने क्रममा सुसमाचार सुनाउने, रोगी बिरामीहरूलाई भेट्ने, प्रार्थना गर्ने र परमेश्वरको आश्चर्यको काम उनीहरूको जीवनमा हुने गर्दथ्यो, निको हुने, विभिन्न प्रकारका रोगीहरूलाई निको हुने। अनि त्यसै क्रममा चाहिँ म अगाडि बढ्दै बढ्दै जाने क्रममा पछि गएर मैले मण्डलीकै जिम्मेवारी लिनुपर्ने अवस्था आयो र म लगभग 2064 सालदेखि यता निरन्तर पास्टरी सेवकाईमा छु।
ए, 2064 सालबाट अहिले तपाईँ पास्टर सेवकाईमा हुनुहुन्छ। तपाईँले विश्वास गर्नुभएको केही समयपछि तपाईँ अब सेवकाईमा नै उत्रिनुभयो। म तपाईँको सुरुवाती क्षणमा जान चाहन्छु। जसरी पास्टरज्यूले भन्नुभयो, म ओखलढुङ्गामा जन्मिएको मान्छे काठमाडौँमा आएँ। काठमाडौँमा आइसकेपछि कहीँ कतै मान्छेहरूले येशूको बारेमा प्रचार गरेको तपाईँले थाहा पाउनुभयो, ट्र्याक्स तपाईँले देख्नुभयो। तपाईँले जब त्यो ट्र्याक्सहरू पाउनुभयो त्यो बेलामा तपाईँलाई एउटा विचारले, एउटा केही न केही कुराले तपाईँलाई हिट गर्यो भनौँ न, येशू प्रभुको शिक्षाले तपाईँलाई कहीँ न कहीँ त्यसले चाहिँ झकझकायो भनौँ न। त्योभन्दा पहिले तपाईँको जीवन के थियो, तपाईँको सोचाइ विचार तपाईँले के सोच्नुहुन्थ्यो, कुन उद्देश्यका साथमा अगाडि बढिरहनु भएको थियो पास्टरजी?
त्योभन्दा अगाडि मैले प्रभु येशू ख्रीष्टको बारेमा अथवा साँचो परमेश्वरको बारेमा सुन्नुभन्दा अगाडि वास्तवमै भन्नुपर्दाखेरि मेरो जीवन चाहिँ एक प्रकारले उद्देश्यविहीन प्रकारको होइन र सांसारिक प्रकारले भन्नुपर्दाखेरि अब पैसा कमाउने, रुपियाँ पैसा कमाउने होइन, जागिर खाने र अब संसारमा सफलताको हासिल गर्ने भन्ने प्रकारकै मेरो योजनाहरू रहेको थियो। तर जब मैले साँचो परमेश्वरलाई मैले विश्वास गरेँ या भनौँ प्रभु येशू ख्रीष्टलाई मैले विश्वास गरेँ, अनि त्योभन्दा पछाडि भनेको चाहिँ मैले अरू कुनै पनि कुरालाई हेरिनँ। मैले संसारिक कुराहरू, रुपियाँ पैसाका कुराहरू, जागिरका कुराहरू, सफलताका कुराहरू, यी सबै कुराहरूलाई मैले चाहिँ के अरे मैले छोडिदिएँ होइन। र
जस्तो तपाईँले येशूलाई विश्वास गर्दाखेरिको क्षण तपाईँले सम्झिनु पर्दाखेरि जति बेला हामीले प्रभुलाई विश्वास गर्छौँ एउटा मात्रै कुरा त्यहाँनिर आउँछ, मरेपछि म कहाँ जाने, मेरो मुक्ति र उद्धारको। संसारमा भएका अन्य कुराहरू जुन कुराले हामीलाई सिकाइराखेको थियो, एउटा प्रगतिशील जीवन हुनुपर्छ, हाम्रो जीवनमा सफलता चाहिन्छ, हामी एकदमै हाम्रो जीवनलाई अर्थपूर्ण ढङ्गले जिउनुपर्छ। धर्म कर्म भनेको चाहिँ अन्तिममा होइन, हामी बुढेसकाल लागिसकेपछि अन्तिममा गएर धर्मकर्म गर्ने हो, हाम्रो कामबाट हामी मुक्ति र उद्धार त्यसपछि पाइन्छ। अझै भनौँ हाम्रो छोरा नातिहरूले गरेका कामको कारणले हामीले उद्धार पाउँछौँ भन्ने जुन खालको यो शिक्षामा हामी हुर्किराखेका छौँ, त्यो बेला त एउटा मुक्तिको र उद्धारको छनौट गर्ने समय हो। तपाईँले त्यो समयलाई कसरी सम्झिनुहुन्छ जुन समय तपाईँले येशूलाई साँचो हृदयले विश्वास गर्नुभयो?
मैले अघि पनि भने कि पहिला म जबसम्म मैले साँचो परमेश्वरलाई विश्वास गरिनँ त्यो बेलासम्म मलाई कुनै ईश्वर छ भन्ने कुरामा मलाई विश्वास पनि लाग्दैन थियो। र जुन प्रकारले हाम्रो एउटा म राई भएको नाताले गर्दाखेरि हाम्रो राईहरूको हाम्रो स्ट्रङ एउटा विश्वास चाहिँ के हो भन्दाखेरि हामी चाहिँ प्रकृति पूजकहरू हौँ र म आफैमा पनि त्यही प्रकारको विचार र सोच रहँदै आएको थियो। र त्यसमा पनि म नास्तिक भएकोले गर्दाखेरि मृत्युभन्दा पछाडि के हुन्छ भन्ने कुराप्रति मेरो त्यति धेरै चासो पनि थिएन र साँचो ईश्वर हुनुहुन्छ भन्ने कुरामै म विश्वास गर्दिनथेँ अघि। र जब अब मैले अघि पनि भने, जब मैले अलिकति यो क्रिस्चियनिटीको बारेमा मैले बुझ्न थालेँ, बुझ्नुपर्छ भन्ने मलाई लाग्यो।
बाइबल अध्ययन गर्न थाल्नुभयो। बाइबल अध्ययन गर्दै गर्दाखेरि तपाईँले ए ईश्वर त यहाँ पो हुनुहुँदो रहेछ भन्ने, ईश्वर हुनुहुँदो रहेछ भन्ने कुरा पहिले तपाईँले भान भयो होइन? हजुर, भन्दै जानुहोस्। त्यसपछि
मैले ग्रहण गरेँ, विश्वास गरेँ अनि त्योभन्दा पछाडि मैले बाइबल अध्ययन गरेँ। अनि बाइबल अध्ययन गर्ने क्रममा चाहिँ मैले अघि पनि भने कि यदि त्यहाँ कुनै ईश्वर छ भनेदेखि येशू ख्रिस्ट मात्रै हुनुहुन्छ भन्ने कुरामा म एकदमै बलियो रूपमा मेरो विश्वास चाहिँ त्यो प्रकारले विकास भयो। र अब जुन तपाईँले कुराकानी गर्नुभयो मुक्तिको कुरा, उद्धारको कुरा, त्यो जुन मेरो पुरानो विश्वासमा, पुरानो धार्मिक संस्कारमा, रीतिरिवाजमा, एउटा हाम्रो राईहरूको परम्परामा त्यो प्रकारको सिकाइ शिक्षा पनि थिएन, त्यो बुझाइ पनि थिएन। तर जब प्रभु येशू ख्रिस्टमा मैले विश्वास गरेँ र बाइबल अध्ययन गरेँ, त्योभन्दा पछाडि चाहिँ मैले के कुरा देखेँ भन्दाखेरि यदि हामी स्वर्ग जानु छ भनेदेखि चाहिँ त्यहाँनिर येशू ख्रिस्ट बाहेक अर्को कुनै पनि बाटो छैन, अर्को कुनै पनि माध्यम छैन भन्ने कुरा चाहिँ बाइबलले हामीलाई बताउँदछ र येशू ख्रिस्टले प्रष्टसँगले यो शिक्षा दिनुभएको हामीले देख्दछौँ। त्यसैले गर्दाखेरि म अहिलेको मेरो विश्वास भनेको म अहिले पनि भन्न चाहन्छु कि जतिजना श्रोताहरूले यो ग्रेस एफएमको यो कार्यक्रम सुन्दै हुनुहुन्छ अँध्यारोबाट उज्यालोतर्फ, यहाँहरूलाई पनि म यो भन्न चाहन्छु कि मुक्ति र उद्धारको कुरा, स्वर्गको कुरा चाहिँ केवल येशू ख्रिस्टमा मात्रै छ, न कि धर्ममा हैन। कर्म गरेर, धर्म गरेर मात्रै तपाईँ र हामीहरू स्वर्ग जान्छौँ भन्ने त्यो प्रकारको विश्वास छ। तर म भन्न चाहन्छु कि यी सबै कुराहरू चाहिँ हामीलाई बताइने कुरा हो हैन, हामीलाई भ्रममा पारिने कुराहरू हुन् र केवल मुक्ति र उद्धार चाहिँ येशू ख्रिस्टमा मात्रै छ। यो चाहिँ केवल येशू ख्रिस्टले आफैले स्वयंले भन्नुभएको कुरा हो।
पास्टरज्यू, एकदमै खुसी लागिराखेको छ। तपाईँ जुन ईश्वर नै हुनुहुन्न है यो संसारमा भन्ने विचारधाराको मान्छे, एउटा नास्तिक विचार र सिद्धान्त लिएर अगाडि बढिराख्नु भएको, कम्युनिस्ट विचारधारामा अगाडि बढिरहनु भएको व्यक्ति पछि गएर बाइबल अध्ययन गर्दै गर्दा येशू प्रभु नै मुक्तिदाता, उहाँ त परमेश्वर हुनुहुँदो रहेछ, ईश्वर हुनुहुन्छ है भन्ने कुरा चाहिँ तपाईँले थाहा गर्नु भएर अहिले निरन्तर सेवकाई गरिरहनु भएको छ। तपाईँले भन्नुभयो 20 वर्ष भयो होइन पास्टर सेवकाई गर्नुभएको। धेरैजना श्रोताहरू अहिले हामीलाई सुनिराख्नु भएको श्रोताहरू, कतिपय श्रोताहरूले पनि सायद त्यो विचारधारामा हुनुहुन्छ होला भने ईश्वर नै हुनुहुन्न, यो त धर्मकर्म, विभिन्न अब यो धार्मिक सम्प्रदाय, आध्यात्मिक भन्ने कुरा मनको शान्तिको लागि मान्छेहरू अलिकति त्यो बाटोमा लागेका छन् भन्ने लाग्न सक्छ। तर तपाईँ आफै नास्तिक पछि गएर परिवर्तित हुनुभयो होइन? कार्यक्रम उज्यालो किरणमा हामी कुराकानी गर्दैछौँ। म हाम्रो श्रोतालाई जानकारी गराउन चाहन्छु, आज मसँग पास्टर दीपक राईजी हुनुहुन्छ, एकदमै अनुभवी व्यक्तित्व। उहाँले बुझेर, आफैले अध्ययन गरेर, बाइबल पढेर त्यसपछि मात्रै उहाँले विश्वास गर्नुभयो। यो कुरा धेरै जस्तो चर्चा र बहसमा आउँदैन। पास्टरज्यू, जस्तो म कुराकानी गर्न चाहन्छु, कतिजना व्यक्तिहरू को आक्षेप लाञ्छना के छ भने सोझा साझा मानिसहरू नेपालीहरूलाई विभिन्न प्रलोभन देखाएर अथवा भनौँ कुनै एउटा केही आश्चर्यपूर्ण काम भयो, मण्डलीमा गएर रोग निको भयो, चङ्गाई भयो, यो भयो, त्यो भयो, त्यसपछि चाहिँ ती व्यक्तिहरू त्यसका लागि धर्म परिवर्तन गर्छन् भन्ने र विभिन्न किसिमका अभाव र खाँचो दुःखमा परेका मान्छेहरूलाई एउटा सहायताका बहानाले धर्म प्रचार भयो र त्यसरी मानिसहरूले आफ्नो धर्म र आस्था परिवर्तन गरे भन्ने एउटा आक्षेप लाग्ने गर्छ। तर तपाईँको हकमा अलिकति फरक देखेँ मैले। हजुरले चाहिँ आफैले अध्ययन गरेर बुझेर एउटा समाजप्रति चिन्तित, एउटा राजनीतिक विचारधाराप्रति एकदमै विचारशील मान्छेले पछि परिवर्तित हुनुभयो। अलिकति यो कुरा अलिक प्रश्न पारिदिनुहोस् न।
हजुर, धेरै धन्यवाद। यो एकदमै मिठो प्रश्न र हाम्रो एकदमै सान्दर्भिक प्रश्न पनि हो। र हाम्रो नेपालमा हामी क्रिस्चियनहरूले धेरैभन्दा धेरै हामीले सामना गरिराख्नुपर्ने, गरिराखेको प्रश्न पनि हो यो। र हाम्रो क्रिस्चियनिटीप्रति मानिसहरूको एक प्रकारले अफवाह भन्छु म यसलाई। यो वास्तवमा यसभित्र केही सत्यता छैन। क्रिस्चियनहरूले न कसैलाई धर्म नै प्रचार गर्छन्। सबभन्दा पहिला कुरो म यो कुरा निवेदन गर्न चाहन्छु, क्रिस्चियनहरूले धर्म प्रचार गर्दैनन्। क्रिस्चियनहरूले मुक्ति र उद्धारको प्रचार गर्छन्। साँचो परमेश्वरसँगको हाम्रो भेटको, रिकन्सिलिएसन भन्छ, हाम्रो मिलापको बारेमा क्रिस्चियनहरूले प्रचार गर्छन्। यो कुरा चाहिँ म प्रष्टसँगले निवेदन गर्न चाहन्छु। र सबैभन्दा पहिला कुरो चाहिँ म के निवेदन गर्न चाहन्छु यहाँ श्रोताहरूलाई पनि भन्दै गर्दाखेरि, क्रिस्चियन विश्वास भनेको चाहिँ यो कसैले आयातित विश्वास होइन, यो कसैको करकापबाट गरिने विश्वास होइन, कसैले फोर्स गरेर होइन, यसलाई चाहिँ कसैले लादेर गरिने विश्वास क्रिस्चियन विश्वास होइन। क्रिस्चियन विश्वास भनेको चाहिँ साँचो ईश्वरतर्फ, मैले अघि पनि भने, एक मात्रै जिउँदो ईश्वर, मैले सुरुवातदेखि नै म यहाँहरूलाई भन्दै आएको छु, यदि यो संसारमा सारा ब्रह्माण्डमा यदि कोही एउटा ईश्वर छ भनेदेखि त्यो चाहिँ एक मात्रै जीवित परमेश्वर, अनि जो चाहिँ येशू ख्रीष्टको रूपमा मानव रूप धारण गरेर आउनुभयो आजभन्दा 2000 वर्ष अगाडि, र उहाँले चाहिँ आफ्नो ईश्वरत्वको उहाँले प्रदर्शन गर्नुभयो। उहाँ 100% ईश्वर हुनुहुन्थ्यो र उहाँ 100% मानव हुनुहुन्थ्यो भन्ने कुराको प्रमाण उहाँले गर्नुभयो। र त्यसले गर्दाखेरि आज सारा संसारभरि भएका मानिसहरू, जो विकसित देशका कुराकानी गर्नुहोस्, वैज्ञानिकहरूका कुराकानी गर्नुहोस्, शिक्षित बौद्धिक लेभलका मानिसहरूको कुराकानी गर्नुहोस्, ती मानिसहरूले नै आज क्रिस्चियनिटीलाई विश्वास गरेका छन् भनेदेखि हाम्रो नेपालको हकमा चाहिँ हामी जुन प्रकारको हाम्रो पृष्ठभूमि छ, हामी एउटा गरिब देशको जनताहरू भएको नाताले गर्दाखेरि हाम्रो देशका धेरै जनसङ्ख्याहरू गरिबीको रेखामुनि छौँ। तर त्यसको अर्थ यो होइन कि क्रिस्चियनिटीले चाहिँ गरिबहरूको त्यो भावनामाथि खेल्ने र गरिबहरूलाई गलत प्रकारले उनीहरूले म्यानिपुलेट गर्ने र विश्वासमा ल्याउने भन्ने कुरा चाहिँ बिल्कुलै गलत कुरा हो।
यो व्यक्तिगत छनौटको कुरा हो, होइन? विश्वास गर्ने नगर्ने, मैले येशूलाई विश्वास गर्ने, ग्रहण गर्ने नगर्ने भन्ने व्यक्तिगत छनौटको कुरा हो। म अलिकति फरक प्रसङ्गमा जान चाहन्छु अब चाहिँ। पास्टरज्यू, हाम्रो कार्यक्रमको थिम चाहिँ अँध्यारोबाट उज्यालोतर्फ छ। यो हजुरलाई मैले सुरुमा पनि जानकारी गराएँ। येशू प्रभुलाई विश्वास गरिसकेपछि मान्छेले जब व्यक्तिगत रूपमा मेरो मुक्तिदाता र उद्धारकर्ता भनेर येशूलाई ग्रहण गरिसकेपछि उसको जीवनमा पक्कै न पक्कै केही न केही काम हुन्छ, परिवर्तन आउँछ है। यो हजुरको लामो एउटा सेवकाईको यात्रामा अथवा तपाईँको व्यक्तिगत जीवनमा पनि त्यस्तो कुनै अनुभव अथवा त्यो कुनै उदाहरणहरू केही छ पास्टरज्यू?
हजुर, मसँग यस्ता धेरै उदाहरणहरू छ। प्रश्नको लागि धेरै धन्यवाद भन्न चाहन्छु। मेरो यो 20औँ वर्षको सेवकाईको दौरानमा मैले यस्ता धेरै मानिसहरूलाई मैले भेटेको छु र उहाँहरूलाई मैले सुसमाचार सुनाएको छु, उहाँहरूलाई मैले प्रार्थना गरेको छु। धेरै उदाहरणहरू छन् जसको जीवन चाहिँ एउटा अँध्यारोमा, यो कार्यक्रमको नाम भनेको जस्तै एउटा मृत्युमा, एउटा अन्धकारमा भएको जीवन चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसके पछाडि त्यहाँ परिवर्तन भएको, उहाँको जीवनमा उहाँले निको पाउनुभएको, होइन, त्यो रोगबाट, बिरामीबाट छुटकारा भएको र उहाँहरूले चाहिँ स्वतन्त्रता पाउनुभएका यस्ता धेरै उदाहरणहरू चाहिँ मसँग छ।
धन्यवाद पास्टरज्यू। अब हामी कार्यक्रमको अन्तिममा छौँ। हाम्रो 30 मिनटको कार्यक्रममा हामीले धेरै लामो कुराकानी गर्न अलिकति समयको पाबन्दी छ। हामी उज्यालो किरण मार्फत यो सन्देश पनि दिन चाहन्छौँ रेडियो सुन्ने श्रोतालाई, हेर्ने दर्शकहरूलाई कि येशू प्रभुमा विश्वास गर्ने धेरै कारणहरूले हाम्रो आम सर्वसाधारणले, विश्वासीहरूले सुरुको दिनहरूमा विश्वास गर्नुभएको हुनसक्छ, तर अन्तिम हाम्रो उद्देश्य भनेको त मुक्ति र उद्धारको लागि हो, होइन? यो कुरालाई कसरी बुझ्ने गरेका छन् विश्वासीहरूले, अथवा तपाईँले यो कुरालाई कसरी प्रस्टाउन चाहनुहुन्छ हाम्रो श्रोताहरूलाई?
धेरै धन्यवाद छ यो एकदमै सान्दर्भिक प्रश्नको लागि पनि। र आजको हाम्रो नेपाली क्रिस्चियन अथवा नेपाली विश्वासी, नेपाली मण्डलीहरूको बिचमा एक प्रकारको के भनौँ अब यसलाई अस्पष्टता अथवा भनौँ एक प्रकारको प्रष्ट बुझाइ नभएको यो विषयमा त्यो कुरा हामीले पाउँदछौँ। तर यहाँले जुन प्रश्न गर्नुभयो, हाम्रो नेपाली मण्डली विशेष गरिकन हाम्रो नेपालको सन्दर्भमा भन्दै गर्नुपर्दाखेरि मण्डली वृद्धिको एउटा महत्त्वपूर्ण कारण भनेको चाहिँ बिमारी अवस्थाबाट भूत, प्रेत, दुष्ट आत्मा, लागु भागु विभिन्न प्रकारका समस्याहरूबाट पीडित र ग्रसित भइसके पछाडि नै मानिसहरू चाहिँ मण्डलीमा, चर्चमा आउने, प्रार्थना गर्ने र निको हुने गरेको र त्यसले गर्दाखेरि विश्वासमा आएको घटनाहरू हामीले पाउँदछौँ। तर अर्को एउटा यसको पछाडिबाट हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेदेखि म धेरै भन्ने गर्छु कि यो चङ्गाई निको हुने कुरा, येशू ख्रीष्टमाथि विश्वास गरिसके पछाडि निको हुने कुरा भनेको चाहिँ भैँसी किन्दाखेरि पाडो सित्तैमा पाइन्छ भन्ने हाम्रो नेपाली उखान जस्तै नै हो। अघि वास्तवमा हामी जब जसरी भैँसी किन्दा पाडो सित्तैमा पाउँछ भनेको चाहिँ येशू ख्रीष्टमा विश्वास गरिसके पछाडि हामीले पाउने महत्त्वपूर्ण कुरा र पहिलो कुरा, प्रथम कुरा तपाईँ हामीले बुझ्नै पर्ने कुरा चाहिँ के हो भन्दाखेरि मुक्तिको कुरा हो, उद्धारको कुरा हो, पाप क्षमाको कुरा हो, परमेश्वरसँग मिलापको कुरा हो, मृत्युभन्दा पछाडि अनन्त जीवनको कुरा हो र स्वर्गमा बास गर्ने कुरा हो। त्यसैले गर्दाखेरि यो कुरा चाहिँ आजको नेपाली मण्डलीले बुझ्नुपर्ने हुन्छ र हामीहरूको रोग निको हुने भनेको चाहिँ त्यो एउटा माध्यम हो। रोगबाट हामी भएर चर्चमा जान्छौँ होला, कुनै समस्या भएर हामी चर्चमा जान्छौँ होला, कुनै अप्ठ्यारो अवस्था आएर हाम्रो जीवनमा हामी चर्चमा जान्छौँ होला। अल्टिमेटली चर्चमा गइसके पछाडि र येशू ख्रीष्टमाथि विश्वास गरिसके पछाडि हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीहरूको पाप क्षमाको कुरा हो, हामीहरूको मुक्ति र उद्धारको कुरा हो र मृत्युभन्दा पछाडि पनि अनन्त जीवनको कुरा र स्वर्गमा बास गर्ने, सदा सर्वदा स्वर्गमा बास गर्ने कुरा। यो चाहिँ हामी हाम्रो नेपाली मण्डली र हाम्रो विश्वासीहरूले बुझ्नै पर्ने कुरा हुन्छ।
एकदमै धन्यवाद पास्टरज्यू, एकदमै स्पष्टसँग यो कुरा बताउनु भयो। कार्यक्रम उज्यालो किरणको हामी अन्त्यतिर आइसकेका छौँ। म हाम्रो श्रोतालाई जानकारी गराउन चाहन्छु, आज मसँग हुनुहुन्छ पास्टर दीपक राईज्यू। एकदमै उहाँको अनुभव सँगसँगै धर्मशास्त्र बाइबललाई विश्वास गर्ने विश्वासीहरू र सँगसँगै पहिलोपटक कार्यक्रम सुन्नुभएको श्रोताहरूले पनि स्पष्टसँग बुझ्ने तरिकाले क्रिस्चियनिटी के हो भन्ने विषयमा राम्रोसँग बुझाउनु भएको छ। पास्टरज्यू, अन्तिममा केही छुटेका कुराहरू छन् भने कृपया राख्न सक्नुहुन्छ।
हस्, धेरै धन्यवाद। यो अमूल्य समयको लागि म धेरै धन्यवाद भन्न चाहन्छु। र अन्तमा भन्नुपर्दै गर्दाखेरि जो श्रोताहरू, जो दर्शकहरूले यो रेडियो सुन्नुहुन्छ अथवा यसलाई श्रव्य दृश्यमा अथवा अडियोबाट तपाईँहरूले सुन्नुहुन्छ, हेर्नुहुन्छ, यहाँहरू सबैजनाको लागि म यही भन्न चाहन्छु कि प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्ने वा एउटा क्रिस्चियन बन्ने, इसाई बन्ने अथवा हाम्रो गाउँघरको भाषामा भन्दाखेरि क्रिस्चियन धर्म मान्ने भनेर भन्दछन्। यो कुरा चाहिँ वास्तवमा हामीले बुझ्नु पर्दछ कि येशू ख्रीष्टमाथि विश्वास गर्नु भनेको चाहिँ साँचो परमेश्वरलाई हामीले अवलम्बन गर्नु, साँचो परमेश्वरमा आफ्नो जीवन समर्पण गर्नु र उहाँको इच्छा अनुसारको जीवन जिउनु चाहिँ हामीहरूको लागि यो चाहिँ हो भन्ने कुरा म तपाईँहरू सम्पूर्णलाई भन्न चाहन्छु। र यो अमूल्य समय प्रदान गर्नुभइकन मलाई मेरो विचारहरू राख्ने मौका दिनुभएको लागि पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद हजुरलाई। कार्यक्रम उज्यालो किरणको समय सकिएको छ। कार्यक्रम के कस्तो लाग्यो, सल्लाह सुझाव तथा प्रतिक्रिया दिनका लागि हामीलाई फोन गर्न सक्नुहुनेछ 9868553339। यो नम्बरमा तपाईँले वाट्सएप म्यासेज अथवा कल गर्न सक्नुहुनेछ। यति भन्दै कार्यक्रम उज्यालो किरणबाट छुट्ने बेला भइसकेको छ। यतिन्जेलसम्म ग्रेस एफएम 107.6 मेगाहर्ज सूर्यविनायक भक्तपुर तपाईँले सुन्नुभयो। त्यसै गरी रेडियो छिमेकी 107.2 मेगाहर्ज बुटोलबाट पनि तपाईँले हामीलाई सुनेर साथ दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामीलाई फेसबुक र हाम्रो युट्युबबाट हेरेर साथ दिनुहुने दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद छ। कार्यक्रमबाट म गोविन्द विश्वकर्मा बिदा हुन्छु। हवस् त, जय मसीह।
जय मसीह। धन्यवाद, जय मसीह।